सुवास खनाल मकवानपुरे साहित्यको फाँटमा एउटा सशक्त बलशाली युवा कविका रूपमा परिचित नाम हो। उहाँको विगतमा 2071 सालमा विचारको उल्टो नदी नामक कविता सङ्ग्रह पनि प्रकाशित भइसकेको छ र उहाँ लामो समयदेखि नै निरन्तर कविताको क्षेत्रमा अभ्यासरत हुनुहुन्छ र उहाँको बारेमा अन्य कविताको बारेमा कुरा गर्दा लामो समय जान्छ, 5 मिनट समय भ्याउँदैन हैन। त्यही भएर समयलाई ध्यानमा राख्दै म जम्मा 4वटा कविताको बारेमा सारांशमा केही भन्ने जमर्को गर्दैछु। शीर्षकको कवितामा सुवास सरले आफ्नै किसिमको मौलिक प्रतीकात्मक शीर्षक राख्नु भएको छ, सुचुन्द्राको सहर। यसमा स्वार्थी र अवसरवादी चरित्रका शासक वर्गप्रति व्यङ्ग्य प्रहार गर्नुभएको छ। यो आफैमा प्रतीकात्मक छ, मौलिक बिम्ब प्रतीकहरूको प्रयोग पाइन्छ। यसरी उहाँलाई एउटा बलशाली, एउटा सबल कविको रूपमा पनि हामी एउटा प्रतीकात्मक अभिव्यक्तिबाट चिन्न सक्छौँ, किनभने कविता भनेको मितव्ययी कथन अनि त्यसपछि गएर सूत्रात्मक हुनुपर्छ र उहाँले सूत्रात्मक रूपमा मितव्ययी कथनको रूपमा समाजमा देखिएका त्यस्ता दुई जिब्रे दोहोरो चरित्रका व्यक्तिहरूलाई यस कविताको माध्यमले छुचुन्द्रको माध्यमले यहाँ व्यक्त गर्नुभएको छ। त्यस्तै गरी अर्को कविता छ दुर्घटनापछि। उहाँको जीवनमा भएका केही दुर्घटना भएपछिका कुरालाई उहाँले नवीन शैली शिल्पले भाव र कलाको उचित संयोजनद्वारा उहाँले यो कवितालाई अगाडि बढाउनु भएको छ। जस्तै वा हिँडो समयले बजाउँदै खतराको अलार्म, रिक्तताबोधक चिन्ह छ डट डट डट। यसलाई हेर्दाखेरि विभिन्न सन्दर्भहरू छन्। कवितालाई मितव्ययी रूपमा भन्दाखेरि ती सन्दर्भहरूलाई पुरै देखाउन नसके पनि वाले विकल्पमा एउटा वा अरू धेरै मध्ये पनि धेरै कथन मध्ये पनि एउटालाई यहाँ राख्नको लागि जुन सुरुमा वा भन्ने संयोजक राख्नु भएको छ, त्यसले पनि यसको उचाइ, यो कविताको उचाइलाई अझ निखारता दिएको जस्तो मलाई भान हुन्छ। र विगतमा भएको दुर्घटनाले मान्छेमा निराशा होइन उत्साह जाग्नुपर्छ, एउटा अठोट लिएर एउटा आशावादी दृष्टिकोणका साथ उहाँले यो कवितामा एउटा आशावादी दृष्टिकोण देखाउन खोज्नु भएको छ। राजनीति अस्थिरताप्रति वितृष्णा पनि देखाउनु भएको छ। यसमा बौद्धिक चेतना पनि पाइन्छ र सकारात्मक सोचहरू पनि यसमा पाइन्छ। त्यस्तै गरेर अर्को छ लालबहादुरको किडनी बिक्रीमा छ। लालबहादुरको किडनी बिक्रीमा छ। हुन त सुवास सरले अहिले प्रसङ्ग अनुसार राजनीतिक सन्दर्भलाई उहाँले यहाँ जोड्नुभयो, तर मैले अहिले मेरा साथीहरू जुन आइएनजिओमा एनजिओमा हुनुहुन्छ, उहाँहरू जो दुर्गम क्षेत्रमा हुनुहुन्छ, उहाँले के पनि भन्नुहुन्छ भने दुर्गम क्षेत्रका यस्ता गाउँ पनि छन् जहाँ किडनी नबेचेका परिवारका घरमुनिका मान्छे भेट्न गाह्रो छ भन्नुहुन्छ। आर्थिक विपन्नता, आर्थिक सङ्कटले गर्दाखेरि यो समस्याहरू आएको युगीन अहिलेको जल्दो बल्दो समस्यालाई यहाँ उठान गर्नुभएको छ। सँगसँगै श्रमको उचित कदर, श्रमको उचित मूल्यको कदर छैन अहिलेको हाम्रो यो समाजमा, हाम्रो यो देशमा भन्ने कुरालाई देखाउनु भएको छ। एउटा श्रमिक, मजदुर, किसानले उत्पादनको आफ्नो परिश्रमको उचित मूल्य पाउँदैन। बिहान बेलुकी घाँस बाँस कपासलाई पनि उनीहरूलाई गौरव हुन्छ, अन्य आवश्यकताका कुरा त परै जाऊ। यो यसरी समसामयिक विषयलाई चाहिँ उहाँले रोज्नु भएको छ। जीवनका जटिलताहरू, आर्थिक सङ्कट, बेरोजगारी समस्या, व्यङ्ग्यात्मकता, निमुखा र निरही जनताको पक्षधरका रूपमा कवि यहाँ उभिनु भएको छ। र एक ठाउँमा मलाई यति तितो यथार्थको महसुस भयो जसले मेरो भित्री हृदयलाई पनि एक किसिमले झङ्कृत गर्यो। जस्तै यी उमेर सकिसकेकाहरू किन बाँच्छन्? जब आमा बुवा खोकी लागेर अनि बिरामी अब मल छैन, मल किन्नु पर्यो भनेर खतपताएको देख्दा आफूसँग आर्थिक अभावको कारणले तितो यथार्थ, कमसेकम मैले आफ्नो छोराको कर्म गर्न सक्दिनँ भने मैले छोरा भएर बाँच्नुको के अस्तित्व भयो त? यस्ता उमेर सकिएका किन बाँच्छन्? कमसेकम आमाहरूले त सुख पाउने थिए, मर्ने भए भनेर त्यस्तोसम्म सोच्न एउटा भनौँ न एउटा गलत जुन छोराले गर्ने कर्तव्य पनि गर्न नसकेपछि मान्छेमा जुन किसिमको निराशा आउँछ ती कुरालाई उहाँले बडा मार्मिकताको साथ प्रस्तुत गर्नुभएको।
छ। र यसरी हेर्दाखेरि मैले भनिराख्नु पर्दैन, सुवास खनालको शक्ति कवितामा देखिएका सबल पक्षहरू आफै प्रकट हुन्छन् र एउटा समीक्षकको आँखाले भन्दा मैले सरस्वती शक्ति मात्रै देखाइदिँदा फेरि मैले गहिरिएर हेरिनँ कि भन्ने पनि हुन्छ। त्यही भएर म यसलाई सीमा चाहिँ भन्दिनँ, केही मेरो आँखाले देखेको सुधार्नुपर्ने केही कुरा चाहिँ भन्छु र यो सबैको आफ्नो आँखा हुन्छ र मेरो आँखाले देखेको कुरा सबैलाई त्यही नलाग्न पनि सक्छ है। जस्तै यहाँ मैले के भन्नुभएको छ भन्दाखेरि, सुकेनास लागेको छोराको आन्द्रामा भर्न सक्छु कि अन्न, भ्वाङै भ्वाङको श्रीमतीको फरिया फेर्न सक्छु कि अर्को, छोरीको स्कुल जाने बाटो सक्छु कि किन्न। जब उसले किडनी नै बेच्छ भने के भन्ने एउटा दोहोरो मानसिकता निश्चित अर्थ प्रकट गर्ने यो के भन्ने निपातलाई नराख्दा राम्रो हुन्छ कि। उसले त किडनी बेच्छु भन्दा कि सक्छु कि सक्दिनँ भने त बेचेको छैन नि। मैले यो कुरा यसलाई गर्छु भनेर किडनी बेचेको हुनाले यो के भन्ने यो किलाई हटाइदिँदाखेरि अझ उत्कृष्ट हुन्छ कि जस्तो मलाई लाग्छ। त्यस्तै गरेर अर्को छ सिङ्गो आकाश। सिङ्गो आकाशमा सबभन्दा तल्लो हरफमा छ यो हिंसाको बीज रोपिए झैँ सम्झिँदैछु। झैँलाई हटाइदिँदाखेरि अझ उत्कृष्ट हुन्छ कि जस्तो लाग्छ मलाई। झैँ भनेपछि त्यस्तै त्यस्तै लागेको है भन्ने कुरा हुन्छ, आफ्नो सोचाइमा बुझाइमा चाहिँ स्पष्टता अझ छैन कि भन्ने बुझिएको हुनाले यो झैँलाई चाहिँ हटाइदिँदा अझ प्रभावकारी हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसपछि यो छुचुन्द्रको सहरमा यो सबै च्यातिसक्यो, धेरै पढिसक्यो। छुचुन्द्रको सहरमा चाहिँ जुन सरले पहिलो पङ्क्तिमा सहरमा छुचुन्द्रहरूद्वारा तपाईँ कति सताइनुहुन्छ भनेर प्रश्नवाचक चिन्ह गरेर प्रश्नवाचक चिन्ह गरेर राखेर यहाँ हामीलाई प्रश्न गर्नुभएको छ पाठकवर्गलाई, अनि त्यसपछि त्यसको वर्णन गर्नुभएको छ। र साहित्यमा विचार र भावको उचित संयोजन गर्दा त्यसमा कता कता कौतूहलता पनि भयो भने पाठकवर्गलाई अझ पढ्नको लागि आनन्दित हुने हुनाले यो अगाडिको जुन हरफ छ त्यो प्रश्नवाचक सबै छुचुन्द्राको बयान गरिसकेपछि त्यसलाई तल बिचमा कतै राख्दा अझ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ, कौतूहलता अझ जाग्छ कि जस्तो लाग्छ। त्यस्तै गरेर अर्को छ दुर्घटनापछि। दुर्घटनापछिमा मैले यो भनिहालेँ, जस्तै वा भनेर जुन अगाडि नै सुरुको पङ्क्तिमा छ, वा हिँडो समयले बजाउँदै खतराको अलार्म, त्यो एउटा वाले नै विगतमा भएका विभिन्न सन्दर्भ मध्येको एउटा कोट्याएको है। यस्ता सन्दर्भहरू बढी छन् भन्ने कुराले अत्यन्त मार्मिक ढङ्गले यहाँ प्रस्तुत भएको हुनाले यो वाले यसमा शैलीमा अझ उत्कृष्टता थप्नको लागि सहयोग गर्यो भने तल फेरि के छ भन्दा ओठमा एक धर्को मात्र पनि मुस्कान वा च्यापुन्जेल फोक्सोले एक मुठी श्वास। ओठमा एक धर्को मुस्कान वा श्वास वा फोक्सोले एक मुठी श्वास भन्दा दुईटा मध्ये एउटा भन्ने आयो के, त्यो भन्दा र भनेर संयोजक राख्दा अझ उत्कृष्ट हुन्छ कि, किनभने म नेपालीको टिचर भएको हुनाले यो चाहिँ एउटा विकल्प बोधक हो हैन, समुच्चय बोधक संयोजक राख्दा अझ उत्कृष्ट हुन्छ कि जस्तो मलाई लाग्छ। अनि त्यस्तै गरेर हामी सजिलै यहाँ आइपुगेका होइनौँ र हामी सजिलै सजिलो कहीँ पुग्ने पनि छैनौँ। दुई फेरि एउटै शब्दको पुनरावृत्ति भयो, एउटैले पनि अर्थ दिने हुनाले दुईटा शब्दको पुनरावृत्ति गर्नको लागि त्यति उचित छैन जस्तो मलाई लाग्छ। र मैले जे जे भने पनि जसो भने पनि उहाँ एउटा बलशाली कवि हुनुहुन्छ, यो कुरा अकाट्य छ र उहाँको यसको मैले पनि प्रशंसा गर्नुपर्छ।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।